हिजो तपाईँ कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुहुन्छ? म हिजो कस्तो थिएँ, आज कस्तो भएँ? तपाईँको जीवन हिजो कस्तो थियो, आज कस्तो बनिरहेको छ, भोलि कस्तो होला? यसको अर्थ जीवन परिवर्तन भइरहेको छ। जीवनमा बदलाव आइरहन्छ। जब जीवनमा परिवर्तन हुँदै जान्छ, जीवनमा बदलाव सुरु हुन्छ, तब मानिसको जीवन कहाँबाट कहाँ पुग्छ आदरणीय भन्न। एउटा गीत छ नि, सोचे जस्तो हुन्न जीवन, हैन? जीवन सोचे जस्तो हुँदैन र खोजे जस्तो पनि हुँदैन। जीवनमा हामीलाई प्रशस्त पैसा कमाउन मन लाग्छ, जीवनमा सबैको हाई हाई हौँ जस्तो लाग्छ, जीवनमा ठुल्ठुला कामहरू गरौँ जस्तो लाग्छ, जीवनमा ऊभन्दा म सफल हौँ, ऊभन्दा म राम्रो हौँ, उसले भन्दा मैले राम्रो गरौँ भन्ने सोच सबैलाई हुन्छ। तर जीवन यसरी परिवर्तन भइदिन्छ कि सोचेको के हुन्छ, सम्झेको के हुन्छ र आखिरमा भइदिन्छ के। यो जीवन परिवर्तन भइराख्दाखेरि कहिलेकाहीँ हामी अत्तालिन्छौँ, डराउँछौँ, पिरोलिन्छौँ, अरे यार जीवन कुन मोडमा गयो, कहाँ गयो, के भयो, के भइरहेछ, मैले के सोचेको थिएँ, मैले कहाँ लगानी गरेको थिएँ, मसँग को मान्छेहरू थिए नजिक, तर आज मेरो लगानी कहाँ गयो, ती मान्छेहरू कहाँ गए, मलाई तिमी बिना बाँच्नै सक्दिनँ भन्ने मेरा परान भन्नेहरू कहाँ गए होला भनेर धुरु धुरु रोन मन लाग्छ। जब आफ्नै मान्छेहरूले जीवनमा धोका दिन थाल्छन्, जब आफ्नै भन्नेहरूले हामीलाई विश्वासघात गर्न थाल्छन्, तब यो संसार शून्य लाग्छ, अन्धकार लाग्छ, टेकेको यो जमिन पनि भासिए जस्तो लाग्छ, भूकम्प आए जस्तो लाग्छ, जमिन हल्लिए जस्तो लाग्छ, मन थरथराउँछ, मन काम्छ, मन कहिलेकाहीँ त अरे जीवन जस्तो लाग्छ। बदलावले के जब जीवनमा परिवर्तन हुन्छ नि, कहिलेकाहीँ सोचे भन्दा विपरीत परिवर्तन भइराख्दाखेरि हामी अत्तालिन्छौँ, रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, गुनासो गर्छौँ, भगवानलाई भन्छौँ, हे भगवान यो के भइराखेको छ जीवनमा भन्छौँ हामी। जीवनमा परिवर्तनको कुरा गरिराखेको छु आज मैले। म तपाईँलाई के भन्छु भने जीवनमा यी दुई व्यक्तिले हाम्रो जीवनको दिशा नै परिवर्तन गरिदिन्छन्, हाम्रो जीवनलाई अर्कै मोडमा लगिदिन्छन्। हेर्नुहोस्, दुई व्यक्ति जीवनमा दुईवटा व्यक्ति छन् जसले हाम्रो जीवनलाई उथल पुथल बनाइदिन्छन्। अब तपाईँको मनमा प्रश्न छ, ती दुई व्यक्ति को हुन्, को को हुन्, कसले गर्दा चाहिँ हाम्रो जीवन उथल पुथल हुन्छ, कसको कारणले गर्दा हाम्रो जीवनमा परिवर्तन हुन्छ? एउटा सोचेका हुन्छौँ, अर्को भइदिन्छ, एउटा गर्न खोजेका हुन्छौँ, अर्को नतिजा आइलाग्छ। दुईटा मान्छे। पहिलो मान्छे हो जसले जीवनमा तपाईँलाई मौका दिन्छ, त्यो व्यक्तिले तपाईँको जीवन परिवर्तन गरिदिन्छ। हेर्नुहोस्, जीवनमा मौका दिने मान्छे कम भेटिन्छ, जीवनमा तपाईँको टिका टिप्पणी गर्ने मान्छे चाहिँ प्रशस्तै भेटिन्छ। हेर्नुहोस्, तैँले गरेको यो भएन, तिमीले गरेको यो भएन, तिमीले बोल्न जानेनौ, तिमीले खान जानेनौ, तिमीले हिँड्न जानेनौ, तिमीले काम सिकेनौ, तिमीले गरेको काम मलाई मन परेन भन्ने गुनासोहरू लिने मान्छेहरू चाहिँ तपाईँ हाम्रो जीवनमा प्रशस्तै हुन्छ। तर म तिमीलाई एउटा मौका दिन्छु, तिमी गरेर हिँड, तिमी केही सिक, तिमी केही जान, तिमी आफ्नो खुट्टामा उभियौ, तिमीले पनि जीवनमा केही गर्न सक्छौ मेरो भाइ, मेरो बहिनी, मेरो दाई भनेर मौका दिने व्यक्ति भनेको जीवनमा एकदमै कम हुन्छ। त्यो मौका दिने व्यक्तिलाई जीवनमा कहिले पनि नभुल्नुहोस्। हेर्नुहोस्, मैले अघि पनि भने जीवनमा मौका सबैले दिँदैनन्, जसले मौका दिन्छन् त्यो तपाईँको आफ्नो मान्छे हो। तपाईँले केही पनि गर्न सकिराख्नु भएको थिएन, जीवनमा कहाँ जाने के गर्ने भनेर दोधारमा हुनुहुन्थ्यो र कसैले तपाईँलाई च्याप्प समातेर तिमीले यो गर्नुपर्छ भनेर तपाईँलाई सहारा दियो भने तपाईँको जीवन कति छिटो परिवर्तन हुन्छ भन्नुहोस् त। हिजो तपाईँको न त समाउने हाँगो थियो, न त टेक्ने कुनै ठाउँ थियो, जसले तपाईँलाई सहारा दियो, जसले तपाईँलाई मौका दियो, आज तपाईँ एउटा ठाउँमा पुग्नुहुन्छ, तपाईँ जीवनमा सफल हुनुहुन्छ, तपाईँले पैसा कमाउन सक्नुहुन्छ, तपाईँले जीवनमा सोचेअनुसारको काम गर्न सक्नुहुन्छ र तपाईँको जीवन परिवर्तन हुन्छ। मौका दिने मान्छे है, तपाईँको जीवन परिवर्तन गर्ने पहिलो मान्छे को हो? जसले तपाईँलाई मौका दिन्छ। अब दोस्रो बताउँदैछु, तपाईँको जीवनमा परिवर्तन ल्याइदिने दोस्रो व्यक्ति हो, त्यो हो धोका दिने मान्छे है। यो विश्वासघाती मान्छेले पनि तपाईँको जीवन पुरै परिवर्तन गरिदिन्छ। अब यसमा चाहिँ सकारात्मक परिवर्तन भन्दा पनि बढी नकारात्मक परिवर्तनहरू हुन्छ। तपाईँले कसैलाई विश्वास गर्नुभएको थियो, कसैमाथि भरोसा गर्नुभएको थियो, कोही यो व्यक्तिले मलाई जीवनमा धोका दिँदैन भन्ने तपाईँलाई थियो, सारा चिज तपाईँले उसलाई सुम्पिनु भएको थियो। यो चिज धेरै ठाउँमा प्रयोग हुन्छ, हेर्नुहोस्, सम्बन्धमा पनि हुन्छ। एउटा केटीले एउटा केटालाई, एउटा केटाले एउटा केटीलाई, हैन, परिवारमा एउटा सदस्यले अर्को सदस्यलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, समाजमा रहेका एकले अर्कोलाई जब विश्वास गरेको हुन्छ, जब त्यो विश्वासमा घात हुन्छ, धोका हुन्छ, भरोसा टुट्छ, टुटाइदिन्छन्, तब जीवनमा धेरै खालका परिवर्तनहरू आउन थाल्छन्। हेर्नुहोस्, मन परेको मान्छेले अब म तिमीसँग बस्न सक्दिनँ भन्यो भने, सँगै जीवन काट्छु भनेर सम्बन्ध निभाइरहेको व्यक्तिले तिम्रो र मेरो बाटो अलग भयो भन्यो भने, हैन, जसलाई तपाईँले आफूलाई भन्दा पनि बढी विश्वास गर्नुहुन्थ्यो, भरोसा गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, उसैले तपाईँलाई असर हुने काम गर्यो भने ओहो कति पीडा हुन्छ भन्नुहोस् त। जीवन कहाँबाट कहाँ पुग्छ। गरिरहेको काम पनि गर्न मन लाग्दैन, हिँडिरहेको बाटो पनि हिँड्न मन लाग्दैन, खाइरहेको कुरा पनि खान मन लाग्दैन, निद्रा लाग्दैन, जीवन अन्यलमा पुग्छ यो धोका दिने व्यक्ति। त्यसकारणले मैले धेरै भिडियोमा भन्ने गरेको छु, जीवनमा कोही व्यक्तिसँग सङ्गत गर्दा याद गरेर सङ्गत गर्नुहोस्, चिनेर सङ्गत गर्नुहोस्। त्यो मान्छे कस्तो छ, मेरो जीवनमा भोलि यसले मलाई असर पुर्याउँछ पुर्याउँदैन, बिच बाटोमा अलपत्र बनाउँछ कि बनाउँदैन, हैन। तपाईँले जोसँग राम्रो सोचेर काम गरिराख्नु भएको छ उसले मलाई धोका दिन्छ कि दिँदैन, यो सबै कुरा बुझ्नु जीवनमा जरुरी छ। हेर्नुहोस्, जब जीवनमा धोका मिल्छ तब बाटो परिवर्तन हुन थाल्छ। जब सपनाहरू भत्किन्छन्, आफूले माया गरेका सपनाहरू जब भत्किन्छन्, जीवनमा बाँच्न मन लाग्दैन, जीवनमा केही गर्नै मन लाग्दैन, निशब्द, केही बोल्न मन लाग्दैन, हैन। हिँडिरहेको बाटो पनि अप्रिय लाग्छ, भेटिरहेको मान्छेसँग पनि कुनै आफ्नो केही भन्न मन लाग्दैन, यो सुनसान जस्तो लाग्छ, दिउँसै रात परेको जस्तो कि। र आज धोकाकै कारणले गर्दाखेरि कति मान्छेको जीवन बिग्रिरहेको छ, कति मान्छेहरूले आत्महत्या गरिरहेका छन्, कति मान्छेको जीवन बर्बाद भइराखेको छ, कति मान्छेले आफ्नो सारा कुरा डुबाएका छन्, गुमाएका छन्। यदि तपाईँले कसैलाई धोका दिनु छ र कसैको हात छोड्नु छ भने किन हात समाउनुहुन्छ? धोका दिने काम नगरौँ। अरूलाई, आफूलाई धोका पर्दा, आफूलाई कसैले धोका दिँदा जति पीडा हुन्छ, तपाईँले अरूलाई दिँदा पनि त्यति नै पीडा अरूले महसुस गर्छन् है। आज मैले तपाईँलाई बताएँ, जीवनमा यो दुई व्यक्तिहरूले हाम्रो जीवनमा परिवर्तन गराइदिन्छन्, हाम्रो जीवन उथलपुथल बनाइदिन्छन्, हाम्रो जीवनको दिशा परिवर्तन गरिदिन्छन्। पहिलो हो जसले जीवनमा मौका दिन्छन् र दोस्रो जसले जीवनमा धोका दिन्छन्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। चिसो मौसम छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आजलाई बिदा हुन्छु। नमस्कार।